नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ हेलिकोप्टर एशोसिएसन अफ नेपालका महासचिव योगराज कँडेललाई। उहाँसँग खास गरी नेपालमा हवाई दुर्घटना र सुरक्षा चुनौतीका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you.
खास गरी फेरि नेपालमा 2 दिन अगाडि अर्को हेलिकोप्टर दुर्घटना भयो। यो हेलिकोप्टर दुर्घटना किन भयो, कसरी भयो भनेर सरकारले छानबिन समिति गठन गरिसकेको अवस्था छ। वास्तवमा हेलिकोप्टर एशोसिएसन अफ नेपालले यो दुर्घटनालाई कसरी हेरेको छ र यसका कारण के के हुन् जस्तो लाग्छ प्रारम्भिक रूपमा?
प्रारम्भमा सिम्पल छ हजुर, यो हेलिकप्टर दुर्घटना अनफर्चुनेटली यो दुर्घटना भयो, एकदम मौसम पनि त्यति ऊ होइन, तर सडनली त्यो दुर्घटना हुने बेलामा दुर्घटनाको पहिलो खबर मैले नेपाल पुलिसको प्रवक्ताजीबाट यस्तो भयो अरे भन्ने खबर आयो। मैले इमिडिएटली जुन एरियामा दुर्घटना भयो त्यहाँको मौसम हेरेको थिएँ, झ्यालबाट स्वाट्टै खोलेर म यस्तो ठाउँमा थिएँ, त्यही एरिया देख्न मिल्थ्यो। ठ्याक्कै डाँडोको माथि सिबी क्लाउड भन्छौँ हामी, सिबी क्लाउड होइन क्लोनिस क्लाउड, जुन कालो बादल हुन्छ, केही थिएन, यो बादलभित्र छिर्यो, छिरेर निक्लन सकेन, दुर्घटनाग्रस्त भयो। भनेको ह्युमन तपाईँको डिसिसन मेकिङमा प्रब्लम हो। त्यो बादलबाट छिर्नै नहुने भिएफआरको फ्लाइट थियो, भिएफआर फ्लाइट हो। हुन त यो आयोगले यसको विवरण ल्याउला, त्यहाँको प्रत्यक्षदर्शी एक महिलाको भनाइअनुसार पनि यो गएर फर्किँदा भनेको छ भनेपछि क्लाउड थियो, बादल थियो, बादलबाट यो छिर्न नसकिने, जान नसकिने भएपछि उहाँ डेभिड गर्न खोज्दाखेरि परेको रुखमा ठोकिएको भन्ने आइरहेछ होइन, डिटेल्स आउला। तर पनि प्रारम्भिक रूपमा हेर्दाखेरि यो चाहिँ डिसिजन मेकिङमा बादलभित्र हामी VFR flight, visual flight route भनेको जहाजबाट तल जमिन माथि आकाश देखिनुपर्छ अनि मात्रै उड्न पाउँछौँ भन्ने हामी नियममा हुन्छौँ। त्यो नियमको बरखिलाफ अथवा त्यो सडनली आएको, अब बाटोमा हिँड्दा हिँड्दै कहिले कहिले क्लाउड बिग्रिन्छ, तर त्योबाट हामी सकेसम्म बादलमा छिर्न पाउँदै पाउँदैनौँ भिएफआर फ्लाइटमा। यो भिएफआर फ्लाइटमा बादलभित्र छिर्नुको परिणाम हो।
सबभन्दा ठुलो गल्ती चालक दलका सदस्यकै भयो। बादलभित्र छिर्न हुने थिएन, उहाँ छिरिहाल्नुभयो।
नियमले नै छिर्न पाउँदैन हामी। भिएफआर फ्लाइटमा हाम्रो हेलिकप्टरहरू उड्छ, स्टल एयरक्राफ्टहरू उड्छ होइन, फिक्सुङहरू जस्तै बुद्धहरूको जहाज आइएफआरमा उड्छ, ऊ राति पनि जान्छ, बादल होस् के होस् उसलाई मतलब छैन, उसले मेसिनबाट इन्स्ट्रुमेन्टहरूबाट चलाउने भएको उसलाई प्रब्लम हो। तर हाम्रो जुन हामी भिएफआर फ्लाइट भन्छौँ, विशेष गरेर डाँडाकाँडामा जाने जहाजहरू र हेलिकप्टरहरू, यसमा तपाईँको आँखाले बिहान सूर्योदयपछि र सूर्यास्तभन्दा पहिला मात्रै उडान गर्न पाउँछौँ, त्यो पनि आँखाले देखिने अवस्थामा, त्यो पनि मिनिमम यति आँखाले देखिनुपर्छ यति डिस्टेन्समा भन्ने एउटा नियम छ, त्यो नियमभित्र मात्रै उड्न पाउँछौँ।
तर अहिले त खास गरी मौसममा पनि धेरै सुधार आएको छ, मौसम फोरकास्ट गर्ने प्रणाली पनि सही छ, यो धेरै कुरामा मिल्छ र यति प्रविधिले पनि धेरै सहज बनाएको छ। तर दुर्घटना रोकिएका छैनन्। कहिले मौसमको खराबीका कारण दुर्घटना भयो भनिन्छ, कहिले मानवीय त्रुटिका कारण यो दुर्घटना भयो भन्ने गरिन्छ। वास्तवमा प्रविधि जति जति हामी प्रविधि मैत्री हुँदैछौँ त्यति त्यति बढी दुर्घटनाहरू भइरहेछन्। यो के देख्नुहुन्छ यसका कारणहरूमा अलि गहिरिएर हेर्दाखेरि?
एकदम अहम प्रश्न हो यो, हामीले पटक पटक उठाएको विषय पनि हो यो। अहिले नेपालमा के छ भने संसारभरि तपाईँको गुगलमा हामीले हेर्छौँ ठ्याक्कै करेक्ट मिल्छ वेदर, तर नेपालमा प्रब्लम के हो भने हामीले तपाईँले काठमाडौँको हेर्नु भने करेक्ट मिल्यो, तर तपाईँ इन रुटमा जहाँ यहाँबाट लुक्लाको पनि मैले वेदर पाएँ, यहाँबाट नेपाल काठमाडौँको पाएँ, यसलाई ओरिजिन भन्छौँ जहाँबाट हामी जहाज उडाउने, मानौ हामी लुक्ला जाने हो, लुक्लाको पनि मैले पाएँ, त्यो बिचको वेदर मैले पाइनँ, बिचमा वेदरहरू चेन्ज फेन्ज हुन्छ, हामी यसलाई इनरुट भन्छौँ। इनरुटको वेदरहरू हामीले गेस गर्ने मात्रै हो। हामीलाई अहिले त्यो प्रविधि, हामीले यो मौसम विभागसित विशेष गरेर कुरा गरेका छौँ, हामीलाई इनरुट वेदरहरूको पनि फोरकास्टहरू चाहियो जसले गर्दाखेरि उडान सहज होस् अथवा त्यहाँ बिग्रने सम्भावना, हामीले यसलाई के अरे मौसमका धेरै 3-3 घन्टामा दिने, 1 घन्टामा दिने, आधा घन्टामा दिने प्रविधिहरू छन्, त्यसको सफ्टवेयरहरू छन्। तर के हुन्छ इनरुटमा नपाउने, नेपालमा अझै पनि यो कसले लिने हो त्यसको जिम्मेवारी? मौसम विज्ञानले विभागले लिने हो कि के अरे सिभिल एभिएसनले लिने हो कि कसले लिने हो त? हामी त निकाय हो, हामीले त्यस बापत सेवा चार्ज तिर्छौँ एयरलाइन्सहरूले, तर हामीले त्यो सेवा प्रपरली पाएको अवस्था छैन। काठमाडौँको पाउँछौँ, पोखराको पाउँछौँ, जहाँ एयरपोर्ट छ त्यहाँको पाउँछौँ, त्यहाँ त पुलिस पनि हुन्छ। अहिले हामीले हेलिकप्टर, विशेष गरेर हेलिकप्टरको सन्दर्भमा भन्नुहुन्छ, यस हेलिकप्टरको हकमा त हामीलाई यति समस्या छ, प्रत्येक दिन नयाँ डेस्टिनेसन आउँछ।
अहिले दुर्गम ठाउँमा जानु पर्यो भने त्यो सुविधा छैन।
मानुस गुल्मीको एउटा अनकन्टा ठाउँबाट फोन आयो, बिरामी चाहिँ लिन आउनु पऱ्यो, प्रत्येक दिन नयाँ डेस्टिनेसन हुन्छ, नयाँ डेस्टिनेसन जाँदाखेरि नयाँ रुट बन्छ, नयाँ रुट बन्दाखेरि त्यो रुटमा वेदर पाइँदैन। हामीलाई अहिले कमसेकम नेपाल पुलिसले त्यहाँको एउटा प्रहरी चौकीले अरूलाई भनेर ए वेदर कस्तो छ भनेर उनीहरूले भन्न सक्दैन। नेपाल पुलिस अथवा नेपाल आर्मी सशस्त्रले एउटा के हुन्छ, जहाँ पनि नेपाल प्रहरी भएको कारणले उनीहरूलाई फोन गरेर दाइ कस्तो छ वेदर भन्दा उनीहरूले बताइदिन सक्ने भएको कारणले हेलिकप्टरलाई सहज भएको छ। होइन भने मौसम विज्ञान विभागको आधारमा त हामीले लिमिटेड एयरपोर्ट र उसको मात्रै
जस्तो उहाँहरूले बताउँदाखेरि केलाई आधार मानेर बताउनुहुन्छ? जस्तो खाली आँखाले आकाश हेरेर बताउनुहुन्छ अथवा त्यहाँ केही प्रविधिहरू राखिएको छ?
हामीले उहाँहरूलाई हाम्रा तिन चारवटा क्वेसन हुन्छन्, हामी टेक्निकल साइडमा हामीले क्वेसन गर्छौँ, वेदर कस्तो छ, ओके उहाँले बताउन थाल्नुहुन्छ, कति देख्नुहुन्छ, 1 किलोमिटर 2 किलोमिटर 3 किलोमिटर बादल लाग्छ अथवा तपाईँको के छ हेजी छ, धुवालो हेर्नु बादलले मात्र के सबभन्दा ठुलो कुरो हेज पनि हो। मौसम तपाईँले हेर्नुहुन्छ नि काठमाडौँबाट यहीँ छिउ अगाडिको डाँडोहरू देखिन्न, बादलमा कणहरू बढी भएको कारणले बालुवाहरूका कण धुलोको कणहरू भए पनि देखिँदैन, त्यो झन् डेन्जर हो बादलभन्दा पनि हो। त्यस्तो देखि कति देख्न सक्नुहुन्छ, घाम लागेको छ लागेको छैन, पानी परेको छ परेको छैन, कालो बादल छ, सबभन्दा हामी डराउनु पर्ने कालो बादल, सेता काउली फ्लावर काउली जस्ता भएका बादलले सेतोले त्यति हो।
जस्तो कालो बादल हामीले देखियो अथवा पाइलटले कालो बादल देख्नुभन्दा अगावै उसले डिसिजन गर्ने ठाउँ समय त प्रशस्त हुन्छ उसँग।
एक्ज्याक्ट
अब हेलिकप्टर यहाँभन्दा अगाडि जान सक्दैन, यसलाई अन्त मोड्नुपर्छ कि अथवा फर्किनुपर्छ कि, मौसम खराब छ भन्ने कुरा त सामान्य क्यालकुलेसन पनि गर्न सकिने अवस्था रहन्छ कि रहँदैन?
एकदमै रहन्छ। तपाईँले भनेको यो कालो बादल देख्यो भने देख्यो र त्यो रुटमा अथवा उसले थाहा पायो, सपोज डिस्प्याचरले थाहा पायो, पहिलो जसले फ्लाइट प्लान भर्छ पहिलो काम डिस्प्याचरको हुन्छ, उसले कालो बादल छ, कालो बादल हामीले पनि देख्यौँ भने हामीले साइन गर्दैनौँ। किन गर्दैनौँ भने यसले पानी पार्छ, यसले थन्डरस्टर्म गराउँछ भन्ने छ कि, त्यसले चिर्को पर्छ तपाईँको भाषामा। त्यस कारण त्यसमा हामी उड्न कसैले पनि दिँदैन सकेसम्म, बिएफआर फ्लाइट त हुँदै हुँदैन। पहिलो केसमै पाइलटभन्दा पहिलो फेज हुन्छ कि डिस्प्याचरले फ्लाइट प्लान भर्ने फेजमै हामी रोकिदिन्छ अथवा टावरले पनि रोकिदिन्छ, वेदर ठिक छैन, भिजिबिलिटी छैन, भिजिबिलिटी नभएको कारणले उडेन भन्नुहुन्छ नि। 2 किलोमिटर भिजिबिलिटी, 1200 800 भिजिबिलिटी, यसको एउटा प्रक्रिया छ। यसलाई इमर्जेन्सी केसमा कति बेला गर्ने, भिआइपीको केसमा कति बेला गर्ने अथवा नर्मल केसमा कति भिजिबिलिटीमा उडाउने भन्ने एउटा रुल छ, त्यो नर्म्समै जानुपर्छ। यो केसमा पनि के थियो भने त्यस दिनको वेदर सफा थियो, टु the frank भन्छु मैले, वेदर क्लियर थियो। काठमाडौँबाट उहाँ जुन डेस्टिनेसनमा जाँदा थियो उताको पनि वेदर क्लियर थियो। तर यो शिवपुरीको डाँडोको माथि तपाईँले यदि याद गर्नुहुन्छ भने यो जङ्गल हो, प्रायः पानी पर्छ, वेदर प्याटर्न चेन्ज भइरहेको छ। कस्तो इभोपरेट भएको कारणले सडनली बादलहरू आउँछ क्या। जस्तै के हुन्छ नि, जमिन तात्यो, त्यसमा सडनली तपाईँले पानी तावामा कहिले कहिले तावामा यस्तो तताएर पानी हाल्न ज्वाइँ बाफ निक्लिन्छ, त्यस्तै हो जमिनमा तातो भएर अलिकति पानी पऱ्यो भने अनि बाफ निक्लन्छ, त्यो बाफ बादल बन्न आउँछ, त्यसले क्रिएट।
अहिले भएको त्यही हो, त्यहाँनिर
अहिले भएको त्यो हो कि देख्दा ठिकै थियो, तर अलिकति त्यो लेयरमा कि अलि उहाँ अल्टिच्युड माथि लिएको भए ठिकै हुन्थ्यो जस्तो लाग्छ मलाई। लाग्छ ठ्याक्कै डाँडो कट्नुभयो, कट्ने बित्तिकै पल्लो साइड यहाँ उहाँले जुन एरिया हेर्नुभयो त्यो एरियासम्म ठिकै ठिकै देखियो, तर ठ्याक्कै डाँडो कट्ने बित्तिकै बादल थुप्रो भेटाउनु भयो उहाँले सडनली। यो हुन्छ एक्सिडेन्टली भयो, उहाँले देख्दा त ठिकै थियो, इनरुटमा पऱ्यो, त्यसपछि अगाडि छिरेपछि बादल भयो, मेबी उहाँले डाइभर्ट गरेको ती महिलाको भनाइअनुसार है, जहाँ यताबाट यसरी फर्केर फेरि काठमाडौँ आउन खोज्नुभयो, तर फर्किँदाखेरि रुखमा ठोकिएको भन्ने कुराहरू सुनिएको छ।
डाइभर्ट गर्न खोज्नुभयो तर
यो के अरे मैले यो भन्दाखेरि यो फरममा भन्दाखेरि एकदमै यही हो भन्ने होइन, आयोग बनेको छ, आयोगले आउला, तर छानबिन समितिले डिटेल ल्याउला।
छानबिन समितिले त्यसमा नेरकेल गर्ला।
तर अहिले प्रारम्भिकमा त्यो चाहिँ नि दुर्घटना त्यहाँ एउटा रुखमा ठोकिएर त्यहीँ खसेको कारणले बादलभित्रै छिरेको भन्न सकिन्छ।
अब खास गरी नेपालमा हेलिकप्टरको मात्र दुर्घटनाको इतिहास हेर्दा सबैभन्दा पहिलो दुर्घटना नै हेलिकप्टर दुर्घटना भएको अवस्था थियो र अहिलेसम्मको तथ्याङ्क हेर्दा करिब 41वटा हेलिकप्टर दुर्घटनाग्रस्त भएका छन्। यसमा ठुलो मानवीय क्षति पनि भएको छ, भौतिक क्षति भएको छ। यति ठुलो क्षति भइरहँदा यो सुरक्षाका मापदण्डहरू हामीले पालना नगरेर हो अथवा अरू मानवीय त्रुटि, प्राविधिक त्रुटि यसमा कति हुन्छ, यी दुर्घटनाका श्रृङ्खला हेर्दाखेरि यो चाहिँ सामान्य हो अथवा यो अत्यन्त भयावह स्थिति हो, के भन्नुहुन्छ यहाँले?
नेपालको सन्दर्भमा भन्नुहुन्छ भने भयावह स्थिति हो। म आफै एभिएटर भएको नाताले के भन्छु भने 2013मा जब चाहिँ युरोपियन युनियनले र आइकाओले तपाईँलाई कालो सूचीमा राख्यो भनेपछि त्यति बेला एउटा तपाईँले माइलस्टोन भन्छ कि यो तपाईँले यहाँनिर आएपछि उसले वार्न गर्यो है, कुनै पनि दुर्घटना एकैचोटि हुँदैन। हेर्नुहोस्, हवाई यातायात यति सुरक्षित, is safest mode of ट्रान्सपोर्टै हो। जहाज दुर्घटना त्यति छिटो हुँदै हुँदैन। हेर्नुहोस्, तपाईँलाई वार्निङ दिन्छ, केही इन्डिकेटरहरू हुन्छ, पटक पटक हुन्छ।
तर अहिलेको पछिल्लो चरणमा हेर्नुहोस्, इन्भेस्टिगेसन हुन त कतिले यो आजभोलि सोसल मिडियामा पुराना जहाज भए भनेका छन्, गाली गरेका छन्, अनि कतिले इन्भेस्टिगेसन कमिटीलाई गाली गरेका छन्, विज्ञ भएन। No, they are perfect, machine are perfect, but हाम्रो नेपालीमा एउटा प्रब्लम छ, माचो भन्छौँ कि हामीले, माचो प्रवृत्ति। अनि भर्खरै म बाटोमा आउँदा पनि एउटा बाइकवालाले गुइङ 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 पारिरहेको थियो कि उसलाई हतार छ जानलाई, नियम तोडिरहेको छ लेफ्ट साइडमा, मलाई पनि यसरी हेर्दैछ। This is माचो प्रवृत्ति। त्यो एकैछिनमा एक्सिडेन्ट हुन्छ कहीँ गएर, 100% लेखेर राख्नुहोस्। हामीले के हो भने संवेदनशील के भने माचो प्रवृत्ति हटाउनै पर्छ। नेपालीमा एकदम इगो छ। मैले मेरो ड्युटी गर्दाखेरि म नियमको बर्खिलाप गएर ठुलो मान्छे बन्दै भन्दिनँ। म VFR flight हो भन्न के सक्नुभयो भने यो क्लाउड छ, म कन्फिडेन्स छैन, डाइभर्ट गर्नुहोस्, म उड्दिनँ।
जस्तो नियम मिच्ने निजी एयरलाइन्सवाला हुन् कि अथवा सरकारले पनि त्यो खालको लुज मापदण्ड बनाएर यो समस्या भएको कि के हो खास?
सरकारले लुज मापदण्ड बनाएकै छैन, किनभने नेपाल सरकारले मात्रै मापदण्ड बनाउने होइन, आइकाओले दिएको गाइडलाइन्समा बन्ने हो, गाइडलाइन्समा बन्छ। हामीलाई नेपाल सरकारले मात्रै, क्यानले मात्रै मोनिटर गर्छ भन्ने छैन, हामीलाई अन्तर्राष्ट्रिय मोनिटर गरेर हुन्छ। युरोपियन युनियनले तपाईँलाई ब्यान गरिदियो भने they are also monitoring us. Even आइकाओले monitoring गरिरहेछ, आइकाओको कालो सूचीबाट हामी बाहिर निक्ल्यौँ, त्यसमा होला हामीले सुधार पनि 39%बाट करिब करिब 60%मा पुऱ्यायौँ, राम्रो छ। तर केही एरियाहरू छन्, 8वटा एरियामध्ये त्यो केही एरियामा हामी अझै पनि कमजोर छौँ। गभर्मेन्टले गर्ने, नेपाल सरकारले गर्ने, हाम्रा केही स्टेक होल्डर छन् कि 4वटा स्टेक होल्डर छ कि यसको मेचर हेर्नुहोस्, यो 4वटै स्टेक होल्डरले एउटै टेबलमा बसेर यहाँ साथी राखेर म इमान्दारीपूर्वक गर्छु, म यो कारण गर्छु, यो मेरै लागि हो भनेर भन्छ भने यो यही रुट कज हो, यहीँबाट सुधार हुन्छ। होइन तपाईँ आफ्नो तालले काम गर्ने, एउटा स्टेक आफ्नो तालले काम गर्ने, अर्को स्टेक अर्को ताल, म अर्को प्राइभेट एयरलाइन्स आफ्नो तालले गर्ने भने यो अझै बढ्छ, अझै दुर्घटना हुन्छ।
अहिले पनि भनेको स्टेक होल्डरहरू बिच एउटा सामञ्जस्यता छैन, समन्वय छैन।
देखिएन त। म एउटा सिम्पल इक्जाम्पल दिउँ, यो अब भन्दा त यो कतिले मलाई गाली पनि गर्ला, तर भन्नुपर्ने बेला भइसकेको छ। आइकाओले 2013-14मा तपाईँलाई कालो सूचीमा राख्यो, त्यसमा हामी सुधार गर्नलाई हामी अगाडि बढ्यौँ। सिभिल एभिएसनले गर्ने पार्टको सुधारहरू राम्रो प्रोग्रेस भयो, मन्त्रालयले गर्ने केसमा सुधारै देखिएन, नेपाल सरकारले गर्ने केसमा पनि सुधार देखिएन। जस्तै उसले उठाएको पहिलो प्रश्न थियो, क्यानलाई दुईटा भागमा बाँडा, एउटा सेवा प्रदायक,
एउटा रेगुलेटरी बनाऊ, एउटा सेवा प्रदायक बनाऊ,
एउटा नियमनकारी निकाय। किन भने होला भन्नुहोस् न? एयरपोर्टमा मलाई अझै पनि थाहा छ, एयरपोर्टमा कहिले कहिले त्यो रनवेहरूमा रनवे बिग्रिन्छ कि ढुङ्गा गिट्टीहरू आइरहेको हुन्छ, हामीले रिपोर्ट गर्छौँ। यदि सेवा प्रदायक निकाय भयो भने 10 मिनटमा त्यो भरिन्थ्यो कि पिचिङ हुन्थ्यो। एउटा त्यहाँको गिट्टी जहाजको टायरले लाएर उछिटेर एकजना प्यासेन्जर लाएर मर्न सक्छ। एउटा इक्जाम्पल दिएको मैले। त्यस कारण त्यो सेवा प्रदायकले they should also be the accountable. यहाँ त के भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के भने आफै सेवा पनि दिने आफै नियमन पनि गर्ने भनेपछि त्यहाँ कसरी देखियो, हुँदै हुँदैन, हुँदै हुँदैन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ।
त्यो प्रभावकारी देखिएन। नम्बर 1
तपाईँ टिचर, तपाईँ सुपरभाइज गरेर हुन्छ, टिचरलाई विद्यार्थीले एकुरेसी रूपमा तपाईँले पढाएको बुझे कि बुझेनन् भन्ने कुरा अर्को निकायले पो निरीक्षण गर्ने। तपाईँ आफै पनि पढाउनुहुन्छ, आफै निरीक्षण गर्नुहुन्छ भने त्यो प्रभावकारी हुँदैन। You should also be monitoring by another agency, अनि बल्ल त्यसको एकाउन्टेबिलिटी हुन्छ, रिजल्ट आउँछ। होइन भने त तपाईँले आफूलाई आफैले आफैले 100 मार्क्स दिनुहुन्छ। त्यस कारणले यो हुँदैन।
सबभन्दा ठुलो गम्भीर समस्या यहाँनिर छ एउटा।
सरकारले गर्ने निर्णय अहिले यस निजी क्षेत्रको पनि भूमिका के भने गभर्मेन्टले यसमा पनि हामी पनि कमजोर हो, किन हामीले पनि सकेसम्म छल्ने प्रवृत्ति अब बन्द गरौँ।
अब निजी क्षेत्रको भूमिका के छ यसमा?
यो गरेर हुन्छ भनेपछि कागजी रूपमा मात्रै होइन, रियल रूपमा हामीले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। यो आत्मामा छातीमा हात राखेर सबै एयरलाइन्सले भन्नुपर्छ, मैले सिभिल एभिएसनको आँखामा छारो हाल्न, अन्तर्राष्ट्रियको छारो हाल्नमा काम गर्ने गरेर म लङ टर्म जाँदिनँ। यो फेरि दुर्घटना हुन्छ। त्यो दुर्घटना भएपछि म कम्पनी, निजी कम्पनी के सरकारी कम्पनीलाई पनि घाटा लाग्छ। किन लाग्छ भने इन्सुरेन्सको कस्ट बढ्छ, तपाईँको ब्रान्ड बिग्रिन्छ, प्यासेन्जर तपाईँकोमा आउँदैनन्, अनि त्यसै के हुन्छ भने तपाईँ कम्पनी डुब्ने बाहेक के हुँदैन। त्यस कारणले जुन कम्पनीको दुर्घटना कम छन् अथवा हुँदैनन् त्यसैमा मान्छे उड्न रुचाउँछन्, यो ठिक छ भन्छन्, उसैको टिकट बिक्री हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको एकातिर इन्सुरेन्सको कस्ट बढ्यो, तपाईँको अब कम्पिटिसन गर्न सक्नुहुन्न, अर्को प्यासेन्जर आउँदैन भनेको तपाईँको अपरेटिङ कस्टै आउँदैन भने डुब्ने सिवाय बाहेक के हुँदैन। अनि जब तपाईँले सुरक्षामा कम्प्रोमाइज गर्न थाल्नुहुन्छ भनेपछि तपाईँ यो कम्पनीलाई अब जाँदैन भन्ने मनसाय राखेको हुन्छ।
तर नेपालमा चाहिँ मापदण्ड सही छन् भनेर यहाँले भन्नुभयो, त्यसको एउटा अनुगमन गर्ने निकाय र सर्भिस गर्ने निकाय एउटा फरक फरक पाटोबाट हेर्नुपर्ने जस्तो देखियो। यो अहिले पनि कुरा उठेको छ र हालै मात्र प्रधानमन्त्रीले पनि यसमा चासो दिनुभएको छ। र अब खास गरी निजी क्षेत्रबाट जति हेलिकप्टरहरू छन्, निजी विमान कम्पनीहरू छन्, उनीहरूले विमानको अथवा हेलिकप्टरको प्राविधिक पार्टलाई चाहिँ अलिकति हेलचक्राइ गर्ने गरेको अथवा पाइलटलाई चाहिँ खराब मौसमका बीच पनि उड्न बाध्य पारेको जस्ता कुराहरूले पनि दुर्घटनामा कहीँ न कहीँ अलि बढोत्तरी आएको हो कि भन्ने कोणबाट पनि मानिसहरूले टीका टिप्पणी गर्ने गर्दछन्। वास्तवमा यो कुरामा कति सत्यता छ?
यो अब पहिला पहिला व्यापक आउँथ्यो, अहिले त्यस्तो चाहिँ नि छैन, किनभने भोलिन्टरी सिस्टम भन्ने आइसकेको छ। पाइलटले पनि आफ्नो नाम नलेखिकन कुनै पनि कर्मचारीले रिपोर्टिङ सिभिल एभिएसनमा डाइरेक्ट गर्न सक्छ। त्यसले इमिडिएटली सिभिल एभिएसनले त्यो कम्पनीलाई वाच गर्न पाउँछ है। पहिला यो थिएन, अहिले भोलिन्टरी सिस्टम छ। तपाईँले नाम लेख्नु पर्दैन, म कर्मचारी हो, मलाई दबावमा कसैले काम गरायो भने मैले भोलिन्टियरिङ रिपोर्टिङ सिस्टम सिभिल एभिएसनको एउटा निकायमा गर्न पाउँछु। त्यो हुने बित्तिकै उनीहरूले मोनिटरिङ गर्ने निकाय छ सिभिल एभिएसनको, यदि त्यस्तो छ भने। पहिला हुन्थ्यो, अहिले हुँदैन। अहिले पाइलटले म उड्दिनँ भनेपछि उड्दैन, कसैले दबाब दिँदैन, पहिला जस्तो छँदै छैन। हो, पाइलटले ड्युटीको बेलामा यो उड्न सक्छु, किनभने सिभिल एभिएसन यो फ्लाइट गर्दा पनि सिभिल एभिएसनले दिएको नर्म्समै टावरले पर्मिसन दिएको, उहाँले उल्लङ्घन गरेको पनि भन्दिनँ म, उहाँले पाइलटले उल्लङ्घन गरेको होइन, तर इनरुटमा जाँदा सडनली वेदर फेलअप भयो,
अकस्मात मौसम परिवर्तन भयो।
बादल छ त, यहाँबाट डाँडासम्म देखिएको भिजिबल एकदम क्लियर छ, त्यहाँबाट जाने बित्तिकै बादलको टुप्पो भेट्नु, स्वाट्टै घुसिहाल्नुभयो। अब त निक्लन पऱ्यो नि, निक्लनलाई अगाडि जाँदा झन् डेन्जर हुनुपर्छ, हुन सक्छ भनेपछि उहाँ ब्याक हुन खोज्नु भएको। ब्याक हुँदाखेरि अब सडनली लो गर्नुभयो अथवा माथि गएर जानु पर्थ्यो, अब त्यो आफ्नो ठाउँमा छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि उहाँले जानी जानी आफ्नो ज्यान जानी जानी कसैले पनि म मर्न जान्छु भनेर जाँदैन। हेर्नुहोस्, जहाजको टेक्निकली जहाज एयरक्राफ्ट वाज गुड। अब तपाईँले यसमा मेकानिकल पुरानो जहाज अहिले लेखिसकेका छन् साथीहरूले फेसबुकमा, नो it's completely no. हुन त मलाई पनि गाली गर्लान्, तर म एभिएसनको विज्ञको हिसाबले आज 25 वर्षको अनुभवको हिसाबले भन्छु, जहाज त्यसरी हुँदै हुँदैन कि। जहाजका तीन क्याटेगोरीमा हामीले निरीक्षण गर्छ मेरो इन्जिनियरले, हाम्रो इन्जिनियरहरूले, service life, calendar life and cycle.
तर यो यहाँले भन्नुभयो नि क्यालेन्डर लाइफ र सर्भिस लाइफको कुरा गर्दाखेरि यो क्यालेन्डर अनुसार फलो हुँदैन भन्ने एउटा गुनासो छ कि यो जस्तो अस्ति भर्खर सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो, वास्तवमा त्यो विमान पनि चेक गर्न लैजाने भन्ने डिटेल विस्तृत परीक्षण गर्न लैजाने भन्ने प्रसङ्गमै सन्दर्भमै यो दुर्घटना भएको भन्ने कुराहरू पनि आए।
No come
कतिपयले यो विमान उड्न लायकै थिएन भन्ने पनि कुराहरू निकालिरहेका छन्, त्यो आफ्नो पाटोमा छ। तर जुन रेगुलर कुनै पनि पार्टको आयु हुन्छ, सर्टेन our त्यो फ्लाइट गरेपछि त्यसको आयु सकिन्छ र त्यसलाई कि मर्मत गर्नुपर्ने हुन्छ अथवा बदल्नुपर्ने हुन्छ।
आयो स्क्रैपमा
ती कुराहरूमा कतिको संवेदनशील छ हाम्रो निजी क्षेत्र भन्ने कुरा हो।
होइन।
यसमा सरकारले पनि अनुगमन प्रभावकारी गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उठ्ने गरेको छ।
यो सबभन्दा अहिलेसम्मको मैले अलिकति यसलाई मलाई अलिकति व्याख्या गर्न दिनुहोस्। म सौर्यहरूको पनि कुरा गर्छु र यो विषयमा पनि तपाईँलाई प्रश्न के पार्न चाहन्छु भने, नेपालको दुर्घटना जाँच आयोगले गरेका अहिलेसम्मका प्रतिवेदन पल्टाएर हेर्नुभयो भने 99% ह्युमन एररै देखाएको छ। टेक्निकल एरर जम्मा 1% 2% होला। म एक दुईवटा घटना, मकवानपुरको घटनामा ब्याट्री फेलियरको केस भन्न चाहन्छु, त्यो पनि टेक्निकली काम गर्दा टेक्निकली डिसिसन गलत लिँदाखेरि फेलियर भएको हो है। त्यो तपाईँले पल्टाएर हेर्दाखेरि नै पनि ह्युमन एररै देखिन्छ प्राय। समयमा तपाईँको डिसिसन गर्नु नसक्नु। अब सौर्यको कुरा गर्नुहुन्छ भने यसको दुईवटा पार्ट छ। म पहिला सौर्यबाट जान्छु। A check, B check, C check भन्ने हुन्छ। हेर्नुहोस्, प्रत्येक 50 घन्टामा गरिने चेक। एउटा त चेक डेली हुन्छ, PDI भन्छौँ, प्री डेली इन्सपेक्सन भन्छ कि। प्रत्येक दिन बिहान इन्जिनियरहरू जान्छन्, पुरा चेक गर्छन् एक। दोस्रो, इभिनिङमा फ्लाइट गरेर भ्याएपछि पाइलटले दिनभरि उड्दाखेरि केही त्यस्तो केही फिल गर्यो उसले भने उसले लेखिदिन्छ लगबुकमा, लगमा लेख्दैछ। यदि त्यस्तो लेखेको छ भने उनीहरूले फेरि त्यही इभिनिङमै इन्जिनियरहरूले त्यसलाई चेक गरेर उड्न मिल्ने या नमिल्ने गर्छन्। फेरि भोलि बिहान त्यो जहाज उड्नुभन्दा अगाडि फेरि PDI हुन्छ, प्री इन्सपेक्सन चेक कम्प्लिट हुन्छ। इन्जिनियरले जहाज कम्प्लिट चेक गरेर रिलिज, मेन्टेनेन्स रिलिज भन्छ एउटा, उसमा साइन गरेर डकुमेन्ट प्रड्युस नगरिकन पाइलटले जहाज छुनै पाउँदैन। पहिलो काम बिहान 5 बजे इन्जिनियर पुगेका हुन्छन्, 5-6 बजे बिहानै जहाज मेन्टेनेन्स रिलिज हुनुपर्छ। एक इन्जिनियर चेक हेर, इन्जिनियरको टिम हुन्छ, त्यसमा पनि एक्लै एउटा इन्जिनियरले गर्दैन, डुप्लिकेट इन्सपेक्सन पनि हुन्छ। एउटाले गर्दा मिस फल्ट होला भनेर अर्कोले पनि गर्छ होइन।
भनेपछि यति राम्रो मेकानिजम छ, प्राविधिक रूपमा हामी सक्षम छौँ।
सुन्नु, म अलिकति छौँ, म यसलाई अलिकति क्लियर
अब यहाँले भन्नुभयो जस्तो मैले अलिकति जोडेँ, जस्तो मानवीय त्रुटिका कारण अधिकांश फ्लाइटहरू एक्सिडेन्टमा परेको भनेर यहाँले जुन भन्दै हुनुहुन्छ, जो प्रतिवेदनले पनि त्यही औँल्याएको छ, विभिन्न समयमा गठन भएका समितिहरूले पनि त्यही औँल्याएको भनेर भनिरहँदा यदि मानवीय त्रुटि हो भने हामीले कस्तो जनशक्ति हवाई क्षेत्रमा लगाएका छौँ त? अब सोच्ने बेला भयो कि भएन? पर्याप्त तालिम छ कि छैन? उनीहरूको दक्षता मोनिटरिङ गर्ने, दक्षता जाँच्ने, दक्षताको बिचबिचमा परीक्षण गर्ने संयन्त्र के हो?
परीक्षण गर्ने संयन्त्र के हुन्छ भने हेर्नुहोस्, एयरलाइन्सभित्रबाटै म सुरु गर्छु र क्यान्सरमा आउँछु। एयरलाइन्सभित्रै नै के हुन्छ भने एउटा क्युए डिपार्टमेन्ट हुन्छ, क्वालिटी एसुरेन्स डिपार्टमेन्ट। त्यो तपाईँले मेन्टेनेन्स गरेर मेजर मेन्टेनेन्स माइनर मेन्टेनेन्स गरेपछि इमिडिएटली जहाज उडाउनु पाइँदैन। त्यो पहिला मेन्टेनेन्स म्यानेजरले जिम्मा लिन्छ, त्यसपछि क्यामो म्यानेजर कहाँ आउँछ, क्यामोले त्यो डकुमेन्ट क्युए कहाँ पुऱ्याउँछ, क्युएले फाइनल नगरिकन क्युएले सिभिल एभिएसन पुऱ्याउँछ। ल मेरो जहाज क्युए भनेको फाइनल अन बिहाफ अफ सिभिल एभिएसनमा कम्पनीमा काम गरेर आउँछ, कम्पनीकै कर्मचारी हो, तर he is a representative on behalf of Civil Aviation Authority of Nepal. उसले सिभिल एभिएसनमा त्यो डकुमेन्ट पुऱ्याएर सिभिल एभिएसनले त्यसलाई चेक जाँच गरेर बल्ल उनीहरूले रिलिज गर्छ। हेर्नुहोस्, यस्तो संवेदनशील, यति सिस्टमेटिक यसको च्यानल छ, त्यति इजिली एक्सिडेन्ट हुँदै हुन्न। अब तपाईँले सौर्यको एक्सिडेन्टको कुरा गर्नुहुन्छ भने वास्तवमा भन्नुहुन्छ यो सिम्पल छ, भयो होला बिहान सी चेकमा लाने भनेको नर्मल हो, यो जहाज ठिक छ, अझै 50 घन्टा 60 छ, यो अब दसैँको सिजन आउनुभन्दा अगाडि एक महिना जति यो सी चेकमा लाग्छ भनेर उनीहरूले लगेर पूर्णकालीन चेक गर्न उनीहरूले खोजेका थिए। यसमा यो कम्पलसरी मेन्डेटरी चेक हो, यति घन्टा उडेपछि तपाईँले गर्नुपर्छ भनेर गरेको, कुनै मेकानिक त्यहाँ टेक्निकल प्रब्लम भएर गरिएकै होइन, त्यसमा कुनै टेक्निकल प्रब्लम थिएन। It's the सेड्युलमा, एउटा सेड्युलमा गर्नै पर्ने यति घन्टा उडेपछि, यति साइकल भएपछि, यति यो भएपछि मात्रै गर्नुपर्छ भन्ने जुन डकुमेन्ट मेनुअलमा हुन्छ, मेनुअल फलो गरेका उनीहरूले, नथिङ एल्स। जहाजको अब उडाउने बेलामा पाइलटले मेबी कन्ट्रोल गर्न सक्नु भएन, मेबी दायाँ इन्जिन गएर डिसब्यालेन्स भएर सिजी मिलेन, जहाजको प्याटर्न हेर्दाखेरि बायाँ ढल्केर गइरहेछ, सिजी मिलिरहेको छैन, किन ढल्क्यो होइन? त्यस कारणले गर्दाखेरि त्यसलाई पनि एउटै इन्जिन फेलियर भए पनि जहाज क्रास हुन्न। हेर्नुहोस्, एउटा दुईवटा जहाज दुईवटा इन्जिनमध्ये एउटा दुईवटा इन्जिनले 2200 2200 4400 हर्स पावर जेनेरेट गर्छ भने एउटा इन्जिन फेल भयो भने आधा घन्टाको लागि एउटै इन्जिनले 4400 जेनेरेट गरिदिन्छ, त्यसलाई कन्टिन्जेन्सी पावर भनिन्छ। आधा घन्टाभित्र तपाईँले सेफली ल्यान्ड गर्नु, त्यस कारण तुरुन्तै त्यसलाई ब्यालेन्स गर्न सक्नु पऱ्यो कि सिजी नमिल्न सक्छ, मेबी सिजी नमिलेर गएको कि जहाज, त्यो जहाज लक्कीली जो जहाज धन्न ट्याङ्केर त्यो कन्टेनरमा ठोकियो, नठोकिएको भए त्यो पारी बस्तीमा पुग्थ्यो त्यो जहाज। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि जहाजको टेक्निकल हो, पुरानो जहाज हो भनेर लेख्नु भएको छ, 23 वर्ष भर्खरको नयाँ जहाज हो।
अब यहाँनिर खास गरी छानबिन समिति गठन भएको हिसाबले यो के कारण हो त छानबिन समितिले पत्ता लगाउला।
कारण छानबिन समितिले बनाउला प्रिलिमिनरी।
अब खास गरी हामी अन्ततिर आइसकेका छौँ। नेपाललाई आइकाओले 2014देखि कालो सूचीमा राखेको अवस्था छ। नेपालको हवाई सुरक्षामा बारम्बार अन्तर्राष्ट्रिय रूपबाट पनि प्रश्न उठ्ने गरेको छ। यी अहिले पछिल्ला थपिएका दुर्घटनाले अझ त्यसलाई बल पुर्याउने हो कि यसले झन् नकारात्मक सन्देश अन्तर्राष्ट्रिय क्षेत्रमा जाने हो कि भन्ने आम चासो र चिन्ता पनि उत्तिकै छ। अब नेपालको समग्र हवाई सेवालाई सुरक्षित भरपर्दो बनाउनको लागि अब ठोस सरकारले गर्नुपर्ने र निजी क्षेत्रले गर्नुपर्ने ठोस कुराहरू के के हुन् छोटकरीमा?
ओके, यो नेपाल 2014देखि आइकाओ र युरोपियन युनियनको कालो सूचीमा पऱ्यो। आइकाओको कालो सूचीबाट हामी निक्लिसकेका छौँ। हामीले उसको मापदण्ड पुरा गरेर हामीले आफ्नो सेफ्टी सिस्टमहरू सुधारेर हामीले त्यसलाई प्रुभ गरिसकेका छौँ। युरोपियन युनियनको अझै पनि कालो सूचीमा छौँ, तर यदि यही गति रह्यो भने अझै पनि कालो सूचीबाट हट्ने छाँटकाँट देखिएन, यसरी दुर्घटना हुने भने। त्यस कारण अब चारवटा स्टेक होल्डर, मैले अघि नै भने चारवटा स्टेक होल्डर, विशेष गरेर नेपाल सरकार, पर्यटन मन्त्रालय, क्यान र निजी हवाई सेवा कम्पनीहरू मिलेर सँगै एउटै टेबलमा बसेर काम गर्दैनन्। एकले अर्कालाई दुश्मनको रूपमा हेरेर, यो चाहिँ नि दासको रूपमा हेरेर हुँदैन, एक अर्काका परिपूरक हुन्। यो नेटवर्क, यो चारवटा पाँचवटा औँला सँगै बसेर काम गर्नुपर्छ। कसको दायित्व के? जस्तै अब यो इन्भेस्टिगेसन कमिटीले एउटा रिपोर्ट दिन्छ, रिपोर्टमा उसले एउटाको मात्रै जिम्मेवारी दिँदैन। सरकारले कमजोरी यहाँ गर्यो, क्यानले यहाँ गर्यो, मन्त्रालयले यहाँ गर्यो, हवाई सेवाले यहाँ गर्यो भनेर दिन्छ। सबैले आफ्नो जिम्मेवारीहरू पूर्ण रूपमा पालना, इमान्दारीपूर्वक भन्दैछु मैले, यो शब्दै भन्छु, छारो टार्ने झारो टार्ने होइन। यसमा कम्पनीले मात्रै गरेर हुँदैन। कम्पनीले त प्रत्येक पाइलटलाई के अरे प्रत्येक 6-6 महिनामा इन्टरनेसनलमा 5-10 लाख रुपियाँ खर्च गरेर पढ्न पठाइरहेछ कि रियलमा पढ्ने हाम्रो पाइलटहरूले त्यो ट्रेनिङ प्रोपरली गरेर आएका हुन्छ कि घुमेर मात्रै आउँछन्? अब प्रश्न गर्ने बेला भएको छ, गर्नुपर्ने बेला भएको छ।
त्यहाँनिर प्रश्न छ।
यो भन्दै गर्दा गाली गर्लान् मलाई धेरै पाइलटहरूले, तर अब सोच्नु पऱ्यो, यहाँ धेरैका ज्यान गइसक्यो।
यो जनताको ज्यानसित, आफ्नो ज्यानसित, परिवारका ज्यानसित खेलवाड गर्ने कसैलाई ऊ छैन। त्यस कारणले यो कम्पनीले पैसा दिएर मात्रै भएन, कम्पनीले गएको पढेर आएका होइन। अब यिनीहरूको परीक्षा प्रणाली, यिनीहरूको ओरिएन्टेसन, सबै कुरालाई अलि गहन रूपमा निरीक्षण गर्ने गरेका छन् कि छैनन्, छैन भने अब कसको नातो के पर्छ छोडिदिनुहोस्, यहाँ सोर्स फोर्स बन्द गर्नुपर्छ। हेर्नुहोस्, त्यस कारण यो प्रणाली हामी इमान्दारीपूर्वक हामीले दिएको कुराहरू, आयोगले लागू गरेका कुराहरू, रिकमेन्डेसन दिएका कुराहरू, इन्टरनेसनली भनेका कुराहरू हामीले यदि पूर्ण रूपमा पालना गऱ्यौँ भने यही जहाज सुरक्षित संसारभरि। हेर्नुहोस्, यो जहाज बम्बार्डियर एयर नेपालमा मात्रै दुईवटा दुर्घटना भइसक्यो भने एउटा अस्ति बङ्गलादेशको पनि यही जहाज थियो, अहिले यो भयो। जहाजमा प्रब्लम थिएन, 23 वर्षको जहाज पुरानो हुँदै होइन। अमेरिका जानु 70, 60, 70 वर्ष पुराना जहाजहरू चलिरहेछन्। यसका त प्रत्येक एउटा टाइम सेभेनमा साइकल सिद्धिएपछि, आवर सिद्धिएपछि अथवा क्यालेन्डर लाइफ सिद्धिएपछि परिवर्तन गरिन्छ। जहाज त जस्ताको तस्तै हुन्छ नि हो, पार्ट्स त नयाँ आइहाल्छ। त्यस कारणले गर्दा जहाज पुरानो भयो, पुरानो भयो, थोत्रो थोत्रो भन्ने यो जुन मनसा छ, आम जनतालाई पनि भन्छु यो भन्न बन्द गर्नु।
अपरेटिङ सिस्टममा धेरै ध्यान दिनुपर्ने अवस्था देखियो।
एक्ज्याक्टली हजुर।
हस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
म यो विशेष गरेर हेलिकोप्टर एशोसिएसन अफ नेपालको तर्फबाट म यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। एभिएसनको कुरा राख्ने मौका दिएकोमा हामी आभारी छौँ। Thank you.
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ हेलिकोप्टर एशोसिएसन अफ नेपालका महासचिव योगराज कँडेलसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।